हेलो एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला हैन? म नि एकदम सन्चै छु। आज चाहिँ मैले भ्लग स्टार्ट हाम्रो कोदोबारीबाट गरेको है। म चाहिँ आज फेरि घाँस काट्न आएको साथीहरू। घाँस काट्ने खुर्पेर आयो जोबन हुर्केर हो, कसलाई दिउ यो जोबन। कोदो हाम्रो यो हाम्रो बारीको कोदो है गाइज, कोदो कोदो। यो अब अलि दिनपछि पाक्ने बेला हुन्छ होला हो साथीहरू। अब 2-3 महिनापछि, अलि दिनपछि होइन, 2-3 महिनापछि पाक्ने बेला हुन्छ। टक्क पाकेपछि चाहिँ टिपेर यसलाई कुटेर यसलाई पिसेर यसको ढेँडो खाने। ढेँडो थाहा हुन्न के भन्थ्यो नि एउटा त्यो आएन हो डाइलगै साथीहरू। म चाहिँ फेरि हिजोको ठाउँमै हो घाँस काट्न आएको। आज चाहिँ यो एउटा डगडगे घाँस मात्रै लाने हो क्या, डगडगे हो कि डगडगे घाँस मात्रै। यो चाहिँ बारीमा साग है साथीहरू, साग अलिअलि त झार पनि छ, साग पनि छ। ल यता बरु शीतल छ हो, घरतिर यस्तो गर्मी छ छ्या। यो हिजो आधा झार थिएँ, यो माथिको आधा झार थियो। आज सबै झारेर लैदिने हो। आज चाहिँ सबै झारेर लैदिने साथीहरू। आया लास्ट गर्मी हो घरतिर त छ्या। यहाँ बरु शीतल छ, एकछिन यहीँ सुतेर गइदिनु क्या, यसरी सुत्दिनु पर्छ क्या, त्यही सुतेर गइदिनु पर्ला जस्तो है। एक झ्याप सुतेर जानु पऱ्यो भने त झ्याप पनि निन्द्रा लाग्छ त हो साथीहरू। कति आनन्द हो यहाँ त। चराचुरुङ्गीको च्या च्या। ओहो सर्प आयो भने त खतरा हुन्छ त फेरि। माथि माथि जङ्गलमा चाहिँ जुगा हुन्छ है साथीहरू। हाम्रो यतातिर चाहिँ जुगा खासै हुँदैन है। हाम्रो यो हाम्रो बारीको वनतिर हो कि यो चाहिँ, बारीको वनतिर चाहिँ खासै जुगा हुँदैन कि। माथि जङ्गलतिर त खतरा हुन्छ नि फेरि, जुगा स्याउ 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 स्याउ। आज बेलुका त यतै सुत्न आउनु पर्ला जस्तो छ हो, शीतल हुन्छ। घरमा त लास्ट गर्मी हुन्छ हो, किन हो छ्या। माथि टिनको जस्ताको छाना भएर हो क्या हो। यही तैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। त क्यामेरा अड्डाउनु भएको भए नि नाच्दिनु हुन्थ्यो एकछिन है, नाचेर। के हो साथीहरू, मेरो युट्युब भिडियोमा त भ्युज नै जान्न हो, किन हो? ल न साथीहरू, माया गरिदिनु पर्यो, देखाइदिनु पर्यो, यो सोनाम थापालाई नि यस्तो भाइरल गराइदिनु पर्यो। बोल्न त आउँदैन है फेरि खासै, बोल्न चाहिँ आउँदैन। हेर्नु सिधा कुरा हो। भर्खर 3 दिन भयो मैले भ्लग सुरु गरेको, 3 दिनमा के भ्युज आउला र होइन। ल साथीहरू, अब यहाँ सुतेर बसेर पनि भएन, घाँस त काट्न पर्यो। बाख्रा त्यहाँ म्या गर्दै बसिरहेछ। ल साथीहरू, म चाहिँ घाँस काट्छु है अब। घाँस काटेर भारी हाल्छु अनि जान्छु। यता यो सर्टकट बाटो छ, यता सर्टकट बाटो पनि आउन मिल्छ, तर यताको चाहिँ लास्टै घारी छ क्या, त्यही भएर नआएको, त्यही भएर उतैबाट बारी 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 हुँदै आएको म। हेर्नुहोस् हेर्नु, चराचुरुङ्गीको च्या च्या, रमाइलो छ जिन्दगानी। ओए ल साथीहरू म चाहिँ गएँ ल, अब रुखमा चढेको भिडियो गर्नुहुन्थ्यो, तर मलाई एउटा हातले रुखमा चढ्नै आउँदैन, एउटा हातले भर पर्दैन। ल अहिले भेट्छु ल। ए साथीहरू, घाँस नि झारियो, भारी नि हालियो, अब आराम गर्छु एकछिन है। आराम गर्न पर्यो, थकै लाग्यो। तपाईँहरूकोतिर यस्तो घाँसलाई के भन्छ साथीहरू? यस्तो यस्तो पात भएको यस्तो घाँसलाई हामीले चाहिँ यसलाई दगदगे भन्छ होइन, दगदगे घाँस भन्छ यस्तो घाँसलाई। अनि यसलाई के भन्छ नि, यसलाई के भन्छ नि हजुरहरूले? यसलाई चाहिँ धुर्सेली भन्छ हामीले, धुर्सेली। जमानामा अब सानो सानो हुँदाखेरि अब टोयलेट नहुँदा अब अन्त अन्तै जाँदा चाहिँ यसले काम चलाउँथ्यो होइन, बुझ्नु न अब हजुरहरूले, यसले ट्याक्क काम चलाउँथ्यो। अब सानो सानो पहिला पहिला त टोयलेटहरू हुन्थेन नि त, अब टोयलेटहरू नहुँदा त्यस्तोले काम चलाउँथ्यो पहिला पहिला चाहिँ। अहिले त अब धेरै सुविधा भइसक्यो होइन। लास्ट गर्मी साथीहरू, लास्टै भन्दा नि लास्टै गर्मी। बिहान र बेलुका चाहिँ यस्तो जाडो हुन्छ होइन, अब जाडो पनि लाग्यो हुन त, तर लास्टै अब अहिले भदौ असोज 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 भदौबाट त जाडो लाग्छ होइन, असोजमा अहिले चाहिँ अलिअलि जाडो भयो। आज बिहान नि जाडै थियो, जाडो अब अलिअलि गर्दै अलिअलि गर्दै बढ्दै गएको जाडो नि। दिउँसो त्यस्तै गर्मी, घाम हेर्नु न आम्मामामामा टिलिक्क टल्क्यो होइन। घाँस त हाम्रै हो। हेर्नु म हजुरहरूलाई एउटा सिट्ठी बजाउँछु है। थ्याट बजेन। ल साथीहरू म चाहिँ जान्छु अब, घर जानु पर्यो, घर गएर नुहाउनु पर्यो। उठ्न चाहिँ सक्छ सक्दैन होला। ल साथीहरू अब घर जान्छु, ल घर जान्छु अब, अहिले पछि भेट्छु हजुरहरूसँग। घर गएर नुहाउनु पर्यो, नुहाएर अब कति बेला हुन्छ भेट्छु ल, हजुरहरूलाई देखाउँछु म मेरो भ्लगमा म कहाँ कहाँ गएँ भनेर। बाई बाई अहिलेको लागि। टक्क म चाहिँ जान लाग्यो अब बजारतिर जान लाग्यो, सानो काम छ, अब जानु पर्यो बजारतिर। म भाइलाई भेट्नु छ क्या, भाइलाई सङ्गम भाइ भन्ने छ, सङ्गम भाइलाई घरमै बस है भाइ, कहीँ नजाऊ भन्दै थिएँ। ल ल दाइ भने होइन, अब फोन नगरी जान्छु, घरमा हुन्छ हुँदैन। म तपाईँलाई घरमा छ भने चाहिँ अहिले सङ्गम भाइको रुममा गएर देखाउँछु है के गरे भनेर, म नकारै जान्छु। ल ए ठ्याक्क चापाघाटबाट सर्टकट माथि उक्ल्यो भने चाहिँ ठ्याक्कै यहीँ पुग्छ है साथीहरू, यो बाटो ठ्याक्कै यहीँ पुग्छ, सर्टकट हुन्छ है। जुन हिँडेर आउनुहुन्छ भने चाहिँ हिँडेर आउनेहरूलाई चाहिँ यो बाटो सर्टकट हुन्छ मानुङ डाँडा जानलाई। ल साथीहरू म चाहिँ निस्किन लाग्यो अब, अलि पछि भेट्छु ल।
सङ्गम भाइलाई बल्ल बल्ल भेट भयो है केटा हो। मैले अघि कता कता खोजेँ, बल्ल बल्ल भेट भयो सङ्गम भाइलाई।
कहिले बसेको होइन ल, मास्तो धुलो रे क्या। ओहो
कहिले कता कहिले कता भनेर मलाई छक्काइ छक्काइ बल्ल र अहिले भेटाएर लिएर आएको। ओहो धुलो, बिस्तारै बिस्तारै सङ्गम भाइ। ए धुलोमा धुलो। माथिको पुल है साथीहरू, माथिको पुल। म झन् अघि भर्खर नुहाएको। ए सुन्छौ सुन्छौ
दसैँदेखि दसैँदेखि
यहाँ सुन कस्तो पर्छ दाइ।
त्यसले के गरेको?
बिस्तारै बिस्तारै हाल न। चापाघाटको बाटो यस्तो छ है साथीहरू, चापाघाटको बाटो हो यी यस्तो छ यस्तो। चा स्कुटर मिलाइन सियाले अनि स्कुटरमा पखेटा हाल्न मिलेको भए नि पखेटा हालिदिन्थे। हेर्नु बाटो यस्तो छ। यो यहाँ
हाले त मिल्छ नि, केही मिल्दैन। केटा केटी
पिच
केटा केटी बन्न मिल्छ भने स्कुलमा पढेर हाल्नु पर्छ त।
गर्न ला रहेछ। यस्तो बनाएको साथीहरू बाटो। बिजोग छ बिजोग।
उयो बाइक के त्यो उस लिएर हिँड्नुहोस् न।
अब हामी माथि जान लाग्यो घरतिर। तपाईँहरूलाई म माथि नै गएर भेट्छु ल सङ्गम भाइसँग।
यस्तो म त यस्तो हिलो हिलो मलाई लाग्यो भर्खर।
ल छिटो आऊ छिटो, कति ढिलो गरेको दाइको यहाँ। सङ्गम भाइको टिकटक आइडी के छ रे? तिम्रो टिकटक आइडी?
के हो के
सङ्गम थापा मगर छ होइन?
होइन, मगर भए पो
ए मगर होइन रे, दमै।
सबै यहाँ फोहोर गर्दो रहेछ कि अरू आएर।
ल नजारा हेर्नुहोस् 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 हेर्नुहोस्। यो चाहिँ साँगे फाटो है, यो देख्नुभयो नि।
हामीले टिकटक गराउन खोजेको तर
टिकटक बनाउन खोजेको हामीसँग एकजना मान्छेको कमी मात्र भयो, दाजुभाइ मात्रै भयो। आज टिकटक बनाउन सकिएन, अब मिठाई खाइन्छ। अब दाजुभाइ एकछिन यहाँ मिठाई खाऊँ होइन, त्यसपछि घर गइन्छ। यता हेर,
हजुर मसँग दुइटा गेडा खायो, खान खान्न त्यो गेडा दिन्न।
खाने हो ल्याऊ यता। ए
ए खाने होला नि, खानु के के ए गर्दै
कस्तो कहिलेबाट लिएर हिँडेको,
कस्तो कहिलेबाट नि जहिलेबाट लिएर नि खानु न के।
कस्तो भुस्कट भएर रहेछ हौ।
ए ऱ्याफल हो कि टोटफेल हो, ऱ्याफल हो जस्तो लाग्छ, डुप्लिकेट पऱ्यो जस्तो। यी तपाईँले कहिलेबाट लिएर हिँडेको यो?
त्यो अघि स्कुटरको त्यो डिक्कीमा हालेर हो कि भाइ?
जे जस्तो भयो नि त जे हो नि।
कस्तो जस्तो
अब यहाँ त सुविधा तान्ने है।
हिमाल हेर्नु, हिमाल हेर्नु साथीहरू, हिमाल
त्योभन्दा सुन्दर हेर्न चाहन्छ भने मलाई हेर्नुहोस् भने होइन।
यता हेर्नु।
तर ए यो त मलाई पो धेरै गिफ्ट आएको। पहिला कुन खाने यार, दुइटै गुल्ने हुन्छ यार, दुइटै मिठो हुन्छ यार। तपाईँ खानु यो
खान्न म।
त्यही मान्छे चाहिएको मलाई।
साथीहरू यसको चाहिँ तरकारी खान्छ है यसको। यो टाँकी भन्ने हो के कर्कलो टाँकी हो यो। कर्कलो अर्कै हुन्छ कि भाइ, यो टाँकी हो कि, टाँकीको फुल हो यो। यसको पनि तरकारी खान्छ कि, तर नि त्यो नुन खुर्सानी पिनेर होइन, यसलाई उमालेर टक्क मोलेर खाना मिठो हुन्छ।
खान्छ हो यस्तो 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 यो भर्खर भर्खर फुलेको झन् मिठो हुन्छ। भाइ नाच्देऊ न फेरि। राम्चे स्याउरानी काफलो है सेरु टिपी।
मेरो एउटा टिकटक बनाइदिन, म यसरी बस्छु होइन। मलाई यो जिन्दगीले
तिमीले गाउँछौ?
चोट दियो गनी गनी। यहाँबाट गीतै आउँदैन क्या, गीतै आउँदैन क्या।
ल गाउँ त गाउँ, गाउँ न गाउँ, मसलो यस्तो घुमाइ घुमाइ गरिदिन्छु क्या।
मलाई यो जिन्दगीले यसो सेम आउँछ कि छोरो पनि सेम आउँछ
भयो भयो भयो, यो नाकको डाँडी ओभर ठुलो देख्यो।
ठुलो त के गर्ने
हामीले खास यहाँ चटपट लिएर आउनुपर्ने हो है।
अस्ति नै हामी कहाँ हो ऊ त्यो चौतारमा पानी लिनु गएको, अनि उतापट्टि बसेको हामी, म सबै विवेक दाई।
ऊ यहाँ पिपलको रुखतिर राम्रो छ नि त्यता ठाउँ, बस्न ठिक हुन्छ।
कता
टिकटक बनाऊँ भनेको एउटा
म टिकटक गराउन आएको म यहाँ छोड्नु, म बनाउँछु तपाईँ नबनाउनु
भाइ, तिमी नबनाऊ म बनाउँछु है। है ल ल
ल ल
हो कि तिमी नबनाऊ के?
हो तपाईँ नबनाउनु न।
कस्तो झन् मलाई ठिक हुन्छ के भन्ने होला भाइ। कतिको चप्पल हो थाहा?
ब्रान्ड होइन यहाँ ब्रान्ड हो
ए त्यस्तो यस्तो हुन्छ ब्रान्ड?
च्यातेर
के ब्रान्ड हो त नि? अनि घर पनि पुगेको छैन हौ।
किन पुग्नुबाट
मम्मीहरूलाई त्यहीँ बाटोमा भेटेको थिएँ, मम्मीलाई घर जानु भनेर म र भाइ चाहिँ यहाँ माथि एकछिन हावा खान आएको। आज चाहिँ दुई ठाउँमा बिहा छ क्या हाम्रो गाउँतिर हो, माथि माथि।
जाऊँ न बिहान बरु के बदलले
त्यसै गइदिने हो। हुन त गाउँको मामाले भन्न त भन्नुभएको थियो कि कति बेला आउने हो भनेर, तर निम्तो बिना चाहिँ के जाने भनेर
नाच्नु भयो नि त कति बेला आउने त्यो निक्दै त आजभोलिको जान निम्तो छैन क्या
होइन। कस्तो कुरा गर्नु। ल त हेर्नु साथीहरू, मानुङ डाँडा।
मास होला।
हिमाल हेर न भाइ, हिमाल।
त्योभन्दा सुन्दर त हेर्न छ नि, यता हेर्नु न मलाई के हिमाली
ठ्याट तिमी त नराम्रो छ म भन्दा नि।
ल ल ठुलो
ए है, जे भने नि भयो क्या,
भाइ चाटेको चाहिँ नदेखाउनु यहाँ के भयो नि, के भयो
देखाउने हो देखाउने हो। के भएछ नि अनि?
पानी नै हुनुपर्ने
यस्तो फोहोर छ, यस्तो फोहोर बनाएर राखेको रहेछ
आफैले खाएर यहीँ बनाऊ।
होइन। यो त होइन, अरूले खाएको हो। ल साथीहरू, आज यति नै भयो। मेरो भाइलाई तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु। आजको भ्लग चाहिँ म भाइको अनुहारबाट समाप्त गर्न चाहन्छु।
जस्तो आएको त्यस्तै प्रस्तुति के भन्छ रे
ल ल,
जे जस्तो भयो नि त्यही हो।
जे जस्तो भयो नि त्यही हो।
मनपर्छ नि सब्सक्राइब गरिदिनु, पर्दैन भने को खल्ली बल्ली छोडिदिने हो। आफूलाई मन परे गर्नु त हो नि,
लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर
होइन नगरौँ होला, मन परे गरौँ नपरे नगरौँ,
मन परे गर्नु, नपरे नगर्नु, तर नराम्रो कमेन्ट चाहिँ नगर्नु है, नगर्ने हो।
गर्ने हो। ए यो सोनमको भन्दै गर्ने
ल ल, आज चाहिँ भाइको अनुहारबाट मेरो भ्लग समाप्त हुन्छ। ल बाई बाई भनिदेऊ न।
मेरो अनुहार। Bye bye, see you soon. See.